यस वर्षको हिउँदे याम सकिन अब एक महिना मात्र बाँकी रहेको छ। एक महिना बाँकी रहँदा यस वर्षको हिउँदे याममा वर्षा हुन सकेको छैन। वर्षा नहुँदा यस वर्षको हिउँद सुक्खा हुने हो कि भन्ने आंकलन पनि गरिएको छ। यस वर्ष अहिलेसम्म हुने सरदर वर्षाको झण्डै 9% मात्रै वर्षा भएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। पछिल्लो केही वर्ष यता हिउँदे वर्षा निकै कम भएको मौसमविदहरूले जानकारी दिएका छन्। मौसमविदहरूका अनुसार मङ्सिर, पुस र माघलाई हिउँदे याम मानिन्छ। यी 3 महिनामा वर्षभरिमा सबैभन्दा बढी चिसो हुन्छ। यो याममा सामान्यतया 60 मिलिलिटर वर्षा हुन्छ, तर यस वर्ष काठमाडौँ लगायत देशभरि निकै कम हिउँदे वर्षा भयो। काठमाडौँमा फाटफुट्टै बाहेक हिउँदे वर्षा भएन। काठमाडौँ भन्दा पश्चिम क्षेत्र, सुदूरपश्चिम, कर्णाली र लुम्बिनी प्रदेशमा भने हिउँदे वर्षा भएको, तर समग्रमा यस वर्ष हिउँदे वर्षा पर्याप्त मात्रामा वर्षा नभएको जल तथा मौसम विज्ञान विभागको भनाइ छ। पश्चिमी वायुका कारण हिउँदयाममा वर्षा हुन्छ, तर यस वर्ष पश्चिमी वायुको प्रभाव कम रहेकाले पानी नपरेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। विभाग अन्तर्गतको जल तथा मौसम पूर्वानुमान महाशाखाका मौसमविद सञ्जीव अधिकारीका अनुसार यस वर्ष पश्चिमी वायुको प्रभाव निकै कम रहेकाले अहिलेसम्म हिउँदे वर्षा हुन नसकेको हो। केही दिन अघि देशको पश्चिमी भागमा आंशिक प्रभाव रहे पनि यो त्यति सशक्त हुन नसकी लुप्त नै भयो। समयमा वर्षा नहुँदा हिउँदयाममा लगाउने बालीनाली पनि सप्रन गाह्रो हुने भएकाले कृषिमा समेत प्रभाव पर्ने मौसमविदहरू बताउँछन्। नेपालको कृषि प्रणाली परम्परागत रूपमा आधारित छ। किसानहरू वर्षायाम र हिउँदयाममा लगाउने खेतीपातीको बारेमा पूर्व जानकार हुन्छन्, तर वर्षाको आधारमा भने त्यति सरोकार राख्दैनन्। यतिखेर नेपालका अधिकांश स्थानमा हुने गहुँ खेतीका लागि हिउँदे वर्षा महत्त्वपूर्ण हुन्छ, तर समयमा पानी नपर्दा किसानहरू उत्पादन घट्ने हो कि भन्ने चिन्तामा छन्। कोसे बालीका हकमा भने फूल फुल्ने बेलामा वर्षा भएमा कतिपय बालीनालीलाई असर गर्न सक्ने बाली विज्ञहरूको भनाइ छ। सरदर 60 मिलिलिटर वर्षालाई हिउँदमा सरदर वर्षाको रूपमा लिइन्छ। सामान्यतया फागुन 16 गतेसम्म हिउँदयाम मानिने भएकाले यो बीचमा पश्चिमी वायुको प्रभाव बढी भएर आउन सक्ने आंकलन भने गर्न नसकिने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख राउत, काठमाडौँ।